ओम हरि ओम हरि ओम श्री गणेशाय नमः। यं ब्रह्म वेदान्त विदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये विश्वोद्भव कारणमीश्वराय तस्मै नमो विघ्न विनाशकाय। करारविन्दे न परारविन्दं मुखारविन्दे विनिवेशयन्तं भट्टैस पत्रैस पुटे शयानां बालं मुकुन्दं मनसा स्मरामि। ओम। यस श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध अन्तर्गत भगवान कृष्णको लीला अन्तिम अन्तिम यस नवौं भागमा इल्वल र बिल्वल राक्षसलाई नैमिषारण्य क्षेत्रमा भगवान बलरामले परमधाम पठाउनु भएपछि उहाँ पुनः फर्केर हस्तिनापुर जानुभयो। महाभारत युद्ध त्यहाँ चलेकै थियो। बलरामले हर तरहले युद्धलाई रोकौँ, युद्धले काम हुँदैन भन्ने कामना राख्दा राख्दै पनि पुरा हुन सकेन र दैवको लीला हो भनेर बुझेर पुनः उहाँ तीर्थाटनमा निस्कनुभयो। तत्पश्चात यता महाभारतको लडाइँ चलिरहेको छ, उतापट्टि सुदामा कृष्णको भेट, ग्रहण स्नान, अर्जुन सुभद्रा विवाह, भगवानको पूजा विधि, महादेवको वरदान महिमा, भगवानको द्वारकाका अन्तिमतिरको रमणीय बसाई आदि नै रहेका छन्, जुन यस प्रकार छ। सबैमा राधे राधे। परीक्षित उवाच। भगवान यानि चान्यानि मुकुन्दस्य महात्मन वीर्यान्या अनन्तवीर्यस्य श्रोतुमिच्छामहे प्रभो। भगवानका लीलाहरू सुन्न पाऊँ, अझै कान थाकेका छैनन् भन्दै भन्नुभयो। अब शुकदेव स्वामीले भन्नुहुन्छ, सावाग्यथा तस्य गुणान् गृहीते करौ च तत्कर्म करौ मनश्च स्मरेत् वसन्तं स्थिरजङ्गमेषु शृणोति तन् पुण्यकथा सकर्ण। शिरसु तस्य भयोलिङ्गमाने तदेव यत् पश्यति तद्विचक्षु अङ्गानि विष्णु रथ तज्जनानां पादोदकं यानि भजन्ति नित्यम्। परीक्षित उवाच। परीक्षितले भन्नुभयो, हे शुक ब्राह्मण, भगवानका चरित्र र लीला अनन्त छन्। भगवान श्रीकृष्णका लीलाहरू सुनि तृप्त म त भएको छैन, अझै छ जान्ने। जुन वाणीले भगवानको गुणानुवाद गर्छ त्यही मात्रै सच्चा वाणी कहलिन्छ। अब शुकदेव स्वामीले भन्नुहुन्छ, हे राजन, जुन वाणीले भगवानको गुणानुवाद गर्छ त्यही मात्रै सच्चा उसको वाणी कहलिन्छ। जुन हातले भगवानलाई नमस्कारै गर्लान् तिनै हात मात्र बल्ल सही हात बन्लान्। भगवानको चिन्तन गर्ने मन त्यही होला, भगवानकै कथा सुन्ने कान त्यही बन्ला। स्थावर जङ्गम दुवैलाई पवित्र यो ठान्नु, जसको शिरले प्रणाम गर्ला त्यही हो शिर मान्नु। जुन नेत्रले राम्रो देख्ला त्यही नेत्र बन्ला, पाउ पनि त्यही बन्ला जसले तीर्थ घुम्ला। अब परीक्षितले मधुरवाणीले भन्नुभयो, सुन्नुभयो जब तथ्य एक बताउन लाग्नुभयो शुकदेव। अब शुकदेवले स्वामीलाई बताइदिनुहुन्छ सुदामाको प्रसङ्ग। एक ब्राह्मण थिए भगवानका मित्र, बडो ज्ञानी विरक्ति र जितेन्द्रिय भक्त। प्रारब्धमा जे छ मिल्छ सन्तोषी हुने, लोभ लालच नगरेर धैर्य लिई बस्ने। गरिब थिए यिनी अति सुदामाका नामका, खानलाई धौधौ परी जीवन बिताएका। खानापिना कठिन हुँदै जाँदा एक दिन सम्झिन पुगिन् श्रीमतीले बालसखा कृष्ण। भक्तमा दया हुन्छ, भक्तमा दया हुन्छ जानु उनले भन्दा, प्रसन्न भई सुदामाले मनले धेरै गुन्दा। धनको त बात होइन दर्शन हो ठुलो, त्यसैले त भेट्न जान्छु ठिकै हो नि कुरो। जान त जाने भए मान्ने जनलाई भेट्न, खाली हात कसरी जाने थाले उनी सोच्न। चार मुठी चिउराका कनिकालाई चिउरा र कनिकालाई जोडी पोको पारिन् श्रीमतीले त्यही काखीमा राखी। जाँदाखेरि तर्क वितर्क आए मनैभरि, पुगिकन तिन ढोका पार पनि गरी। 16,108 रानीहरूका महल देख्दा देख्दा आश्चर्यमा पर्दा भए एउटा कोठामा पुग्दा।
रुक्मिणीका पलङ्गमा भगवान बस्नु भएको देख्नुभयो, सुदामालाई ओह्रलिनुभयो। मित्रलाई भेटे भनी अङ्गालो नै हाली हर्षका आँसु झार्दै पलमा नै राखी दण्डवत गर्नुभयो, पाउ धुनुभयो, स्नान गरी वस्त्र फेराई, स्नान गराई वस्त्र फेराई पूजा लिनुभयो। वनमा समिधा खोज्न गएका अरू पनि यस्तै बालसखा मिलनका दुःख सुख सबै भइरहे कुराहरू सुदामाले हे प्रभु दर्शन पाई कृतार्थ भए भनिरहनु भयो। हे बिर्सियौ र सुदामा वनमा हामी गएको समिधा खोजी ल्याएको हरि। भगवान कृष्ण अन्तर्यामी सबै कुरा जान्ने, सुदामाले ल्याएको कनिका के गरेर माग्ने। भक्ति बुझी सुदामाको श्रीकृष्णले अब धेरैमा भेट भयो मित्र तपाईँसँग। ल्याउनु भएको छ के कोसेली मित्र हजुरले, के भनेर पठाउनु भएको छ मेरी मितिनीले। भक्तिनीले पठाएको उपहार चाहिँ के छ, थोरै मलाई दिए पनि धेरै नै हुन्छ। काखीमा च्यापिएको पोको सुदामाले देखाउनै सकेनन् नि लाजै मानी उनले। शरीर उँधो पारिकन उभिरहेको देखि पोको हातमा लगी के हो हेरी फुकाएर एक पटक खानुभयो, एक फाँक खानुभयो त्यतिखेरै हेर। अति मिठो भन्दै भन्दै अर्को पटक खाँदा रुक्मिणीले रोकी सोधिन् हामीलाई खोइता। तेस्रो पटक नखाएर बाँकी राखिदिँदा आठरानीले खाँदा भए बाँडी कनिकाता। त्यो रात त्यतै बसी मिठा कुराहरू गरी दङ्ग भए सुदामा त मङ्गल नै रही। लक्ष्मीका पतिले त म गरिबलाई हृदयमा जोड्नुभयो धन्य हजुरलाई। देवताको सम्मान पाएँ तर थोरै पनि धन भए भक्ति हुन्न कदापि। अनि यस्तै यस्तै तर्क गरे बिदा पनि भए। घर नजिक पुग्दै थिए अचम्मितै भए। ए आफ्नो घर नचिनेर फर्किनै लागे। पत्नी आई डाकी लगिन महलमा पुगे। सुदामाई सज्जन मित्र प्रभु पाउ परे, भुक्ति मुक्ति दुवै चिज प्राप्त उनले गरे। हरि। ए चार मुठी कनिका साथमा ब्राह्मण आएका, साह्रै दुब्ला पातला कठै धेरै दुःख पाएका। एक मुठी कनिकाले मिल्यो उनलाई द्वारिका, पाउ परी बिन्ती गर्छु श्रीहरिका। हरि। ए बिर्सियौ र सुदामा वनमा हामी गएको, समिधा खोजी ल्याएको। हरि। अब 82औं अध्यायमा यस्ता प्रकारले कृष्ण बलराम रहनु हुँदा धेरै काल बितेपछि सूर्यग्रहण लाग्दा स्नान दान पुण्यतीर्थ गर्न भनी पञ्चकको कुरुक्षेत्र परशुरामले पनि 21 पटक घुमी फिरी छेत्री मार्छु भनी रगतका 5 कुण्ड बनाइसकेपछि उनी प्रायश्चित्त गर्छु भनी लोक मर्यादा खातिरमा परशुरामले यज्ञ गरेको क्षेत्र हस्तिनापुरमा। रामकृष्ण अक्रूर र उग्रसेन आदिहरू सेनापति सेना साथ रथली अरू आई त्यहाँ ग्रहणको समयभरि रही उपवास स्नान दान गोदान पनि गरी। इन्द्रप्रस्थबाट आएका पाण्डवहरू सबै वज्रबाट नन्द यशोदा गोप गोपी अझै राजाहरू अन्यबाट पक्ष विपक्षका राजा सबैजना राज्य सबैजना मान्यजन इष्टमित्र सारा सबैसँग भेट गरी खुसी हुँदै रमाउँदै अङ्कमाल मङ्गलगान आराम कुशल सोध्दै मलाई आपत पर्दाखेरि भाइ तिमी पनि भेट्न आएनौ वसुदेव कुन्तीले भन्दा। अनि वसुदेवले भने बहिनी हामीलाई दोष नदेऊ, नमानेर दुःख यसलाई दैवाधीन छ बुझिल्यौ।
थुनिरह्यो कंसले ता दिनु दुःख दियो, कृष्ण बलराम आउनु भई कल्याण गर्नुभयो। यसपछि कृष्ण बलराम नन्द यशोदामा गोप गोपी पाण्डवका बगे आँसुका धारा। यसपछि कृष्ण बलराम नन्द यशोदाका गोप गोपी पाण्डवका बगे आँसुका धारा। यथोचित दण्डवत र प्रणाम आदान प्रदान सम्झी खुसी आफू आफै खुसी भए जन। हे जुटे सबैजना कुरुक्षेत्रको तीर्थमा, जुटे सबैजना कुरुक्षेत्रको तीर्थमा। ए भारतवर्ष पुण्यभूमि कुरुक्षेत्र धाम, सूर्यग्रहण पनि लायो नुहाउन जाम। हे मोहिनी लगायो काले कृष्णको मोराले देवकीका छोराले। हे कृष्णलाई अघि लाउँला उनकै पछि मै जाउँला हरि। 83 अध्यायमा सुखदेव स्वामी आज्ञा हुन्छ, हे राजन, गाढा प्रेम राखिकन गोपिनीमा अति कृष्णले नि सान्त्वना दिनुभएपछि युधिष्ठिर अन्य र आफन्तहरूसँग भेटी आराम कुशलताहरू गर्नुभयो। अब एकातिर द्रौपदी र कृष्ण रानी थिए, सबैजना मिलिकन हाँसी मजाकी भए। त्यसैबीच तपाईँहरूमा कसरी विवाह भयो, कृष्णका रानीलाई द्रौपदीको सोधनी भो। पहिली हुँ म त रुक्मिणी त भनिन् दाजुभाइले, शिशुपाललाई दिन लाग्दा मृगबीच सिंहले आफ्नो भाग लगे जस्तै ल्याउनु भइकन बसेकी छु चरणको सेवा गरिकन। सत्यभामाले थपिहालिन् द्रौपदी पनि प्रसेनको मृत्युको कलङ्क मेट्न भनी मणिसहित भगवानका चरण कमलमा समर्पित भई बसेकी छु आनन्दली मनमा। जाम्बवतीले भन्छन् 27 दिन युद्ध गरी जितेपछि सँगै आएकी साथमा मणि। कालिन्दीले भन्छन् तपस्याले प्रभु खुसी हुँदा गर्न पाएकी छु मैले त प्रभुको यो सेवा। भन्दै गइन् मित्रवृन्दा स्वयंवर गरी ल्याउनु भयो भगवानले दाजुभाइ जिती। सत्याले भन्छन् द्रौपदी रानी हेर भनी मेरो एक घटना छ भन्छु तिमीलाई पनि। बलवान पिता मेरा बलैका खातिरमा छाड्नुभयो सात मत साढे चौरमा। एकैपटक पक्री ल्याउने पराक्रमीकन सुम्पिन्छु छोरी भनी प्रतिज्ञा लिइकन। कुमारले घमण्ड तोडी कृष्ण भगवानले कुमारको घमण्ड तोडी कृष्ण भगवानले ल्याउनु भयो मलाई त सेवा गरेँ मैले। भद्रा भन्छन् कृष्ण मेरा मामाका हुन् छोरा, पिताले डाकेर नै दाइजो बाजा गाजा असङ्ख्य सेना साथमा दिनुभएपछि अटुट सेवा गरेको छु यहाँ आइबसी। लक्ष्मणाले भनिन् फेरि द्रौपदी हेर मता भगवानको वर्णन सुनि भएकी प्रभावित। गर्नुभयो भगवानले जब मलाई वरण आइबसेकी आइबसिरहेको छु छोई उहाँकै चरण। 16,100ले पनि भने त्यहाँ भौमासुरले बन्दी बनाइराखेको थियो जहाँ। घमासान युद्ध भयो भगवान र उसको जब जित्नु भई हामीलाई छुटाउनु भयो तब स्वीकार्नुभयो पत्नी हामीलाई ल्याउनु पनि भयो। भगवानका साथ पायौँ हाम्रो भाग्य चम्क्यो। हरि। 84 अध्याय। रानीले त रानीसँग राजाले अनि राजा दुनियाँले दुनियाँसँग भयो धेरै चर्चा। अति भव्य अति सुन्दर अति रमणीय कुरुक्षेत्रको भेटघाट थियो अति स्मरणीय। त्यसै बेला लाग्यो इच्छा कृष्ण दर्शन गर्न वेदव्यास नारद असित ऋषि पवनसम्म देवल र विश्वामित्र आदि ऋषिगण देश प्रदेशका राजा मन्त्री महाराजासम्म आफूलाई भेट्न आएको भगवानले बुझिकन आसनमा बसालेर स्वागत अर्पिकन अर्घ्यमाला पुष्पमाला जात जातका चन्दन धूप दीप नैवेद्य ती सज्जनका साथमा पूजा समर्पण गर्नुभयो। कृष्ण बीचमा बसी भन्न पनि लाग्नुभयो वरिपरि हेरी। मन्द मुस्कान साथ हर्षले आँसु झार्नुभयो आज जन्म जीवन यो सफल मेरो भयो। पुरा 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 फल मिल्यो परिपूर्ण भयो नै।
योगेश्वरको दर्शन त देव दुर्लभ छ नै। दर्शन पर्सन प्रणाम अपार नै यो छ, जलमय तीर्थले मात्र पवित्र हुने रहेनछ। हजुरको दर्शनले शरीर पवित्र भयो, जीवनमा नपाएको सन्तोष अहिले मिल्यो। अग्नि सूर्य चन्द्रमा तारा पृथ्वी र जल आकाश वायु मन अनि वाणी र अधिष्ठात्रीको उपासना गर्दा भेद बुद्धिले नष्ट हुने अज्ञान नष्ट भयो हजुर आउनाले। त्यसपछि वसुदेवले गर्नुभयो पूजा आजा धेरै, स्यामन्त पञ्च नाम ज्योतिष्टोमका यज्ञ त्यस्तै हवन यज्ञ दान यज्ञ यज्ञादि यज्ञहरू अनि सबै अन्तिममा सबै मिसी गरे अब मृत्यु स्नानै। आँसु आँसु सधैँ आँसु बगाई बिदा भए सबै मान्ने जनै। यस संसारको रीति यो नपुग्ने बसेर बिदाबादी भए रोई रोई आखिर। संसारको रीति यो नपुग्ने बसेर बिदाबादी भए रोई रोई आखिर। 85औं अध्याय। एक दिन कृष्ण बलराम प्रातः समय कालमा दर्शन गर्न जानुभएको पिता माता कहाँ। सुन्नुभएको थियो वसुदेवले रामकृष्णलाई भगवानका साक्षात रूप भन्ने तथ्यलाई। त्यसैले त हे राम हे कृष्ण तिमीहरूलाई नियम पुरुष भई आएका रक्षक संसारकै। सृष्टि स्थिति लय गर्ने हौ परमेश्वर, चन्द्रमाको कान्ति अनि तेजी योगेश्वर। सूर्यको प्रकाश र स्थिरता अनि तिमीहरू नै थुल सूक्ष्म चराचर पनि रहेछ यो ब्रह्माण्ड नै तिमीहरूको रूप। श्रीकृष्णले गर्नुभयो ज्ञानको उपदेश। रहेछ यो ब्रह्माण्ड नै तिमीहरूको रूप भन्दाखेरि भगवानले श्रीकृष्णले गर्नुभयो ज्ञानको उपदेश। पालो आयो देवकीको हे रामकृष्ण भनी तिमीहरू योगेश्वर अघि प्रजापति पनि। पृथ्वीको भुवारको हरणका खातिर मेरो कोखबाट लिआयो यहाँ अवतार। तिम्रा गुरु सान्दीपनिका मृतपुत्रहरू ती गुरु दक्षिणा रूपमा ल्यायौ मेरा निम्ति। कंसले मारेका छवटै पुत्र हेर्ने छ इच्छा, पुरा गरिदेऊ कृष्ण बलराम माग्छु यही भिक्षा। यसपछि योगमायाको सहयोग लिइकन कृष्ण बलराम जानुभयो लिन पातालमा। बलि राजाले आएको देखि आसनमा राखी चरणोदक लिई मुकुटले प्रणाम नै गरी आफ्ना परिवार र शरीर आदिहरू सबै पाउमा अर्पण गरी अनि पूजा आजा गर्दै स्तुति गर्दै भन्न लागे, म सेवक हजुरको आज्ञा होस् कुन सेवा गरौँ म प्रभुको। भगवानको आज्ञा भयो स्वयम्भुव मनुपाला मरिचकी उर्णमा छ पुत्र पैदा हुँदा अशक्त भई बर्मा छोरीमा गएर बसे, मान अपमान उपहास गरी उनीहरू हाँसे। असुर भाव प्राप्त गर्नु बर्माले श्राप दिएका तिनै पुत्र हिरण्यकशिपुका कुलमा जन्मिएका। देवकीमा जन्मिए ती योगमायाका प्रेमले मथुरामा जन्म लिए अनि कंसबाटै मरे। तिनै पुत्र देवकीको हेर्ने इच्छा हुँदा लिन आएका छौँ दिनुहोस् अहिले यो भन्दा। शरणागत प्रभु भनी बलिले दिनुभयो, छवटै पुत्र लिई भगवान पाल्नुभयो। देवकीले हेरिन् अनि मुसारी पनि रहिन्, आत्माका टुक्रा भनी रोई पनि रहिन्। श्रीकृष्णले तिनीहरूलाई स्पर्श गर्नुहुँदै देवलोक पठाउनुभयो छवटै भाइ सबै। 86औं अध्याय। हे राजा परीक्षित, वीर अर्जुन निस्कनुभयो यात्रा भ्रमणमा, घुम्दै घुम्दै देशहरू पुगी प्रवासमा। कृष्णकी बहिनी सुभद्रा बढेकी दिन दिन बलरामले दुर्योधनलाई विवाह गरिदिन इच्छा राखी वसुदेवलाई भन्नुहुँदाखेरि हुन्छ होला, तर कृष्ण के भन्छन् फेरि। उतापट्टि श्रीकृष्णले थाहा पाइकनै थाहै नदिई यो कुराको पत्तो बलरामलाई नै सत्कार गर्न बोलाएर राखी अर्जुनलाई आसनमा राखी श्रद्धासाथ भोजन गराउँदा अर्जुनले सुभद्रा र सुभद्राले अर्जुन देख्दा दुवैजना मोहित भए एक अर्का जुद्धा। वसुदेव र श्रीकृष्णले अनुमति दिए सुदामालाई भगाएर अर्जुनले लाँदा भए।
थाहा भयो। यता बलराम रिसाउनु भो, लेखा लना भनिकन कृष्णले सम्झाउनु भो। थिए राजा बहुलास अनि ब्राह्मण श्रुतदेव, जन्मिए हुर्किएका जनक मिथिला देश। भगवानका ज्यादै प्यारा तिनी दुवैजना, भगवानलाई दर्शन दिने इच्छा भगवानमा, भक्तलाई दर्शन दिने इच्छा भगवानमा। सारथीलाई बोलाएर सँगै ऋषिहरूसँग नारद वामदेव अत्रि व्यासहरू व्यास परशुसित असित वरुणी असित अरुणी शुकदेव र बृहस्पति कण्व मैत्रेय च्यवनादि समेतका ऋषि साथसाथै भ्रमण गरी जानुहुँदा हुँदा जहाँ जहाँ पुग्नुहुन्छ जनबलले त्यहाँ पूजा आजा गर्ने गरी दर्शन गरिकन भ्रमण अघि बढाउँथे साथै रहिकन। भगवानहरू जनकपुरमा पुग्नु भएपछि राजा बहुलास बाहुन श्रुतदेवले अनि आतिथ्य सत्कारको लागि निमन्त्रणा गरियो। पृथक पृथक रूपले भगवान पुग्नु भएको। आसन पाद्य अर्घ पूजा गरे श्रुतदेवले, त्यस्तै पूजा आजा गरे राजा बहुलले। श्रुतदेव बहुलासलाई भान यस्तै पर्यो, भगवानहरू मेरो घरमा मात्रै आउनुभयो। दिनुभयो भगवानले आशीर्वाद दुईलाई भुक्ति मुक्ति दुवै पाए जन्मौ जन्मलाई। हरि निराकार रूप जसको रूप चिन्नै छैन, उपासना गर्ने कसरी प्रत्यक्ष देखिँदैन। वेदले बताएको कुरा सुख हजुरले बताएमा धन्य हुन्छु भन्दा परीक्षितले। लोकरक्षा खातिरमा नारायण तपस्यामा बद्रिकाश्रम हुनुहुन्थ्यो नारद आई त्यहाँ। उपासनाको यही प्रश्न उहाँले गर्नुभएको, सनकादिको ब्रह्मविचार ल्याई भन्नुभएको। भनेको छ है वेदले त मिठा स्वरसित जगाउँदै भगवानलाई शेषशय्या बीच। सर्वविजयी ईश्वर हजुरको जय होस्, प्रभु हजुरको अब वैभव प्रकट होस्। घोर निद्रा त्यागिकन प्रभु हजुरले प्रतिपादन गर्नुहोस् तपाईँ योगेश्वरले। थावर र जङ्गमको मायालाई पनि नाश गरी हामीलाई कृपा गर्नुहोस् भनी। मायाले नै नछोडने हजुरको पूर्ण रूप, सृष्टि स्थिति प्रलयका हजुर एकै स्वरूप। इन्द्रादिदेखि लिई तृण पर्यन्त नै तक जो देखिन्छ ब्रह्म हो त्यो पनि त्यही अन्त्य। हजुर बाहेक रहन्न केही बडा घडा जस्तै गरी माटाले बनेको त्यो माटैमा फुटेपछि। त्यस्तै गरी ऋषिमुनिहरू मन वचनले हजुरको सेवा गर्छन् प्राणै फेर्दा उनले। हरि हरि भन्नेको चाहिँ जन्म सफल हुन्छ, हरि नाम नभन्नेको खलाती सरह बन्छ। प्राणीका सबै एक आत्मा भनी ठान्छन्, प्राणीमा एकै ब्रह्मा भनी भजन गर्छन्। भगवानको स्मरण हुन्छ कीर्तन सदैव र, कालका शिरमा पाउ राखी मुक्त सरासर। हरिभजन नगर्ने चाहिँ बाँधिएको हुन्छ, जन्म जन्म लिइकन घुमी घुमी हिँड्छ। प्रकृति पुरुष अजन्मा छन्, प्रकृति पुरुषकै सम्बन्धले जन्म लिन्छ यहाँ जीव रूपकै। पानीमै त फोका उड्छ पानीले नै गरी, वायुले मात्र उड्दैन ठिक त्यस्तै गरी। वासनासँगै छाडेर नारायणको वचन सुन्न मनले प्रणाम गरी गरी राधे श्याम राधे राधे भन। नारदबाट पाएको स्तुति मैले यो बोले, राजन तपाईँ तर्नुहुन्छ हरि कीर्तनैले। हे हरि भजन गरौँ फुर्सद भएको बेलामा। हरि 88 अध्याय। हे ब्राह्मण, भोगलाई छोडी मसानामा बस्ने, ओम नमः शिवायको मन्त्रले शिव भजन गर्ने देखिन्छन् नि यो संसारमा धनी भएका तिनै लक्ष्मी हुन् विष्णुकिता विष्णु पूजन सबै। प्राय गरिब देखिन्छन् नि बुझिन नि मैले, तथ्य के हो बताइदिनुहोस् भन्दा राजनले। सत्य कुरा बताउन स्वामी सुग्रीव लागे, मिठो साह्रै प्रसङ्ग ल्याई मधुर वचन बोले। अब महादेवको वरदान प्रसङ्ग। हे राजन, शक्ति सधैँ रहेकी छन् श्री शिवजीमा, सत्व आदि गुण बेटी तेजस तामसमा। जीवन यो त शिवको रूप हो, जीव अनिभूत, सारा संसार जे देखिन्छ त्यही हो उनको रूप।
शिव भजन गर्नेहरू धनी हुन्छन् मान, परन्तु हुनुहुन्छ हरिप्रभु निर्गुण नै जान। प्रकृति गुण रहितका साँची अन्तस्करण मन, निर्गुणको भजन गर्ने कन मिल्दैन धन। निर्गुणीको भजन गर्ने निर्धनी हुन्छन् भनी स्वयं कृष्ण भन्नुहुन्छ, कुरा त यो हो नि। कृष्णोवाच, म प्रसन्न हुन्छु हेर जसका उपरमा, हरण गर्छु त्यसको धन बिस्तार बिस्तारमा। निर्धनी बनाउँछु त्यस्ता निर्धनीलाई हेरी, स्त्री पुरुष मित्र बान्धवले हेर्दैनन् फेरि। छोडिदिन्छन् एक्लो हुन्छ विरक्ति नै बन्छ, सज्जनको सङ्गत गर्छ भक्त बन्दै जान्छ। यसैले त हेर म कसैलाई धेरै धन दिन्न, जसले जन्म्यो ज्ञान पायो असन्तोषी हुन्न, जसले जान्यो ज्ञान पायो असन्तोषी हुन्न। बताउँछु अर्को कुरा ब्रह्मा विष्णु महेश्वर, वरदान श्राप दिन छन् तिनै बराबर। तर ब्रह्मा शिव भने झट्टै खुसी हुने, विष्णुमा त यस्तो हुन्न सबले जानी लिने। यसै विषयको प्राचीनको इतिहास सुनाउँछु, शकुनी पुत्र वृकासुरको कहानी यो भन्छु। एक दिन वृकासुरले नारदलाई भेटी, ब्रह्मा विष्णु शिव मध्ये चाँडै खुसी हुने। को हुन् भन्दा नारदले शिव भन्दाखेरि, साँच्चै हो र प्रमाण पनि दिनुभयो फेरि। साँचो कुरा भनेको छु नमाने तिमीले हेर, उनकै कृपा पाई रावण अनि बाणासुर। धनी भई रावणले कैलाश उठाउँदो भयो, बाणासुरले चौकीदार शिवलाई बनाउँदो भयो। नारदजीका यस्ता वचन सुनेको थियो जब, शिवको मुखको अग्नि उसले बनायो र तब आफ्नो शरीर सरसर काट्दै होम गर्न थाल्दा, 6 दिनसम्म नखाएरै उपवास उसले गर्दा। सातौँ दिनका बिहान स्नान पनि गरी टाउके काटी होम्छु भन्ने विचार नै राखी। काटे उसले टाउको र होम नै तयार गर्यो। शिव आई हात समाउँदा रूप उस्तै भयो। म तिमीलाई वर दिन्छु माग भन्नुहुँदा, जसका शिरमा हात राख्छु भस्मै होस् भन्दा। तथास्तु भन्नुभयो वर उसको शिवजीले, पार्वतीलाई राम्री देखि लान्छु भनी उसले। शिवकै माथामा हात राख्ने चाल गर्यो उसले, चाल उसले गर्यो। आफ्नो वर आफैमा फर्किँदा शिव भाग्नु पर्यो। वृकासुर पछि लाग्यो, लाग्दा केही रहेन, जतासुकै घुम्दा सक्दा उपाय केही भएन। भगवान विष्णुले यो घटना थाहा पाई सन्यासीको वेशधारी योगमायाले बनाई बस्नुभयो। बकासुर वृकासुर आउने बाटो, बकासुर वृकासुर आउने बाटो कुरी वृकासुर आयो त्यहाँ सोध्नुभयो हरि। शिव पनि दौडँदै गई नेपाल पूर्वी जिल्ला खोटाङको पहाडमा रहेको अलेसी गुफा। त्यसै गुफाभित्रै पुगी लुकिरहनु भएको, त्यसैको गेटमा विष्णुको सन्यासी रूपमा रहेको। सोध्नुहुँदा वृकासुरलाई सबै वृत्तान्त गर्यो। विष्णुले पनि बुद्धिमा बिर्को लगाइदिनु भयो। यथार्थमा त मैले सबै बुझेपछि भन्छु अब, भाङ खाई मसानामा बस्ने ती झल्लु शिव। दक्षबाट श्राप पाएका सर्पमालाधारी, त्यस्ताले दिएको त वरै लाग्दैन कै गरी। तिमी यस्ता बलवान वीर पुरुष छौ, नपत्याए आफ्नै शिरमा राखे थाहा पाउँछौ। विनाशको समय आयो उसले त हो नै भनी आफ्नै शिरमा हातमा राख्दा भस्मै भयो पनि। 89 अध्याय। ठुला ठुला ऋषिमुनि जम्मा भइकन सरस्वती नदीतिर आई एक दिन यज्ञ आरम्भ गर्नलाई तयारै हुँदा विवाद चल्यो। अग्रपूजा कुन देवता ठुला, निर्केल गरौँ यसको हामीले निर्णय यो गरी जानुभयो भृगु ऋषि पत्ता लाउँछु भनी। पहिले उहाँ जानुभयो ब्रह्मा भए ठाउँ, प्रणाम गरी चुप रही बधाएक छेउ। रिसाएको देखि ब्रह्मा शिवलोक गए, भाइ भनी शिवले हात मिलाउन आए। हात मिलाई अङ्कमाल गरेन घमण्डीले, मानको उल्लङ्घन भयो भनी रिसाएर उनले त्रिशूल उठाई रोक्न खोजे। भृगु गए दौडी वैकुण्ठमा पुग्दा देखे विष्णुपछि लक्ष्मी। विष्णुले त लक्ष्मी काखमा शिर राखिकन गरिरहनु भएको छ, उहाँले त्यहीँ सहेन।
भृगुले नि कसिएर एक लात्ती हान्दा दङ्ग परे विष्णु उठी उनकै पाउ दाब्दा। भृगु अब फर्किआए यथार्थ यो भने, आठ प्रकारका धर्मोक्ष पद विष्णु माने। घटना हो यो यत भएको द्वारकामा, एक ब्राह्मणकी स्त्री प्रसुतिका बेलामा मृत्यु भयो बालकको जन्मिना साथ, ब्राह्मण पत्नीहरूमा भयो वज्रपात। ब्राह्मण त पुगे अब मथुरा दरबारमा, राजा थिए उग्रसेन बालक लगिकन। भन्न लागे ब्राह्मणले विलाप गरी गरी, ब्राह्मण द्रोही धूर्त लोभी दुराचारी, विषयमा आसक्त यो राजा हुँदा तक प्रजालाई हुन्न सुख थपिन्छ झन् सङ्कट। यहीदेखि राजाको कार्यले गर्दा नै त मेरो बालक मरेको हो भन्दै गयो दूत। यसै गरी आठ बच्चा भए ब्राह्मणलाई, जन्मदैमा मरे सबै फाले त्यही पुराई। नमो बालक जन्मनु अघि उनीहरू त्यहीँ गए, अर्जुन कृष्ण गेटमै थिए अर्जुनलाई भन्नै पाए। तपाईको द्वारकामा छैनन् धनुर्धारी क्षेत्री, आसक्तिका यादवहरू मात्र छन् दौलत स्त्री। जसको राज्यमा वरुण अनि स्त्रीपुत्र धन, जसको राजमा वरुण अनि स्त्रीपुत्र धन, आसक्तले ग्रस्त हुन्छन् त्यहाँका राजा झन। नटवाले ल्याई नाच्ने भेसी जस्ता हुन्छन्, त्यस्ताले त पूजाको यो रक्षा कसरी गर्छन्। त्यसो भए रक्षा मैले गर्छु भन्दा अर्जुनले गेटमै बसी मुखै फोरी भने ब्राह्मणले। हेर बाबु यो जगतमा श्रीकृष्ण बलराम प्रद्युम्न र अनिरुद्ध भन्दा बलवान, अरू त जन्मेकै छैन यिनीले नसकेको, फुच्चे तिमीले के सकाउला मान्दिन मैले निको। अर्जुनले भने फेरि उस्तो म त होइन हेर, रक्षा गर्न सकिन भने मर्छु हाम फालेर। भन्दै भन्दै अर्जुन त प्रसुति कक्ष गए, हात पाउ धोइकन गाण्डीव धनु लिए। प्रतीक्षाको घडी आयो बालक पनि जन्म्यो, अन्तर्ध्यान भयो अनि आकाशतिरै गयो। पहिले त जन्मेकाको शरीर यहीँ हुन्थ्यो, पहिले पहिले जन्मेकाको त शरीर यहीँ हुन्थ्यो, यो पटक विचित्रै भयो शरीर समेत गयो। अर्जुन तेरो पुरुषार्थलाई अब धिक्कार छ, अर्जुन तेरो साथै भएको गाण्डीव बेकार छ। अर्जुन अब पूर्व पश्चिम उत्तर दक्षिण घुमे, खोजी गर्न यमपुरी मण्डल समेत पुगे। बालकलाई नपाएर निराश बनी फर्के, मर्छु भनी तयार हुँदा श्रीकृष्णले रोके। पर्ख अर्जुन म देखाउँछु बस मेरा रथमा, सात द्वीप सात समुद्र पश्चिमतर्फ देशमा। पार भई जाँदा जाँदा अन्धकारमय भयो, शैव सुग्रीव घोडाहरूको बेगै सकिगयो। घोडा रथ रोकी एकछिन यताउति गरी, सुदर्शन चक्रद्वारा प्रकाशमा किरण छरी, प्रकाशका किरण छरी। अर्जुनले आँखा चिम्ले रथ पानीमा पस्दा, शेषशय्यामा पुरुषोत्तम देखे उनी जाँदा। कृष्ण अनि अर्जुनले दण्डवत गरे झुकी, पुरुषोत्तम भगवानबाट बच्चा लिए अनि। फर्किनुभयो कृष्ण अर्जुन पुनः द्वारकामा, पुत्र राखी दिनुभयो ब्राह्मणका हातमा। नवम अध्याय। ऐश्वर्यले युक्त भएको यादवहरूको भूमि, परम अति पवित्रको पावनको स्थली। कृष्ण जन्मी हुर्किँदा बाललीला गरी, सुख दुःख आँसु हाँसो छरी वरिपरि। नररूपी नारायणको अन्तिम अन्तिम क्षण, द्वारकामा बित्दै गए बन्दै बन्दै विलक्षण। लक्ष्मीपति श्रीकृष्णका साथमा बसिकन, शोभायमान भए सबै रनवन जन। सुनका रथ वन काजी लस्करबाटै भरी, नवयौवना हिँडेका छन् श्रृङ्गारहरू छरी। सुन्दर महल अलगै छन् 101 सबका, 16,108 रानीहरू भगवान श्रीकृष्णका। रहनुभयो श्रीकृष्ण योगमाया रूपद्वारा, सबै रानी महलमा एकै समयमा छन् सारा। पत्तो नपाई भगवानका माया बलका कुरा, ठान्थे रानीहरूले कृष्ण प्यारा मैसँग छन् बरा। सबै रानीका महलमा सुन्दर सरोवर जल, पीत रक्त श्वेत अनि नील रक्त कमल। हाँस सारस पंक्षी आदि सबले गुन्जायमान, सुन्दर ती सरोवरमा खेल्छन् धमाधम। रानीहरूका साथमा रही जलक्रीडा हुँदा, गन्धर्वले गाउने नाच्ने बाजा मृदङ्गका। नगरा ढोल वीणा अनि मुरलीका स्वर, आनन्दको त्यो क्षणको वर्णन सम्भव कहाँ छ र।
प्रद्युम्न, अनिरुद्ध र दीप्तिमान, भानु आदि गरी 18 जना महारथी पराक्रमी थिए फेरि। ती सबैमा सर्वश्रेष्ठ छोरा प्रद्युम्न नामका, प्रद्युम्नका पलाती वज्र चाहिँ छोरा अनिरुद्रका। वज्रका प्रतिबाहु अनि प्रतिबाहुका सुबाहु, सन्तसेनका शतसेन आदि गरेका नाउँ। सन्तानहीन, निर्धनी र अल्पायु अशक्त, यिनीमध्ये कोही थिएन, सबै ईश्वर भक्त। वृद्धि हुँदै गए यदुवंशी कहाँ तक भनौँ, जन्मेका बालकलाई पढाउने कुरा नै गरौँ। हजारौँ हजार सङ्ख्यामा त गुरुहरू थिए, जनसङ्ख्याको कुरै के भो अनगिन्ती भए। यस बढ्यो यदुवंशको घमण्डी बन्दै गए, धन जन तपबलले उशृङ्खलै भए। सोचना भयो भगवानमा राम्रो भएन यो, आफ्नै वंशलाई अब तलाउनै पर्ने भयो। हरि ए कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। ए राधा भन कृष्ण भन झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। भगवानको दर्शन गर्ने आँखाको हो काम, शरीर हो कर्म गर्न मुखले हो राम राम। धन दौलत छुटी जान्छ केही जान्न साथमा, पाप पुण्य मात्रै जान्छ जीवात्माको साथमा। हरि ए कालो कपाल फुलेर सेतो भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। ए पाउ पायौँ तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गरौँ ध्यान। विवेक विचार गरिकन राम्रो कर्म गरौँ, नारायणका चरणमा गई शरण परौँ। हे धन सम्पत्ति छोडेरै जाने हो, दान गरे साथैमा लाने हो। ए दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। हे खुसी मनले दिएको दान खेर जाला भनेरै नठान। ए भरिँदैन लोभको भाँडो, दान गर्नु यही बेला झन् चाँडो। ए तेरो मेरो नभन धनमा, घमण्ड र अहङ्कार मनमा। जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।